नमस्कार सम्पूर्ण साथीहरूमा, आज हामीले नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयले दरखास्त फारम भर्ने सम्बन्धमा सूचना प्रकाशन गरे लगत्तै यो भिडियो बनाएको छु साथीहरू। र यसमा यस विज्ञापन सम्बन्धी रहेको विविध जानकारीहरू हामीले लिनेछौँ र यस भिडियो अन्तर्गत रहेर हामीले कुन पदका लागि कतिवटा भ्याकेन्सी अथवा सिट खोलेको छ, साथै त्यसको लागि चाहिने योग्यता र कुन पदका लागि कति सेलेरी रहेको छ भन्ने सम्बन्धमा रहेको छ। ल त साथीहरू, ढिला नगरी लागौँ हो विषयवस्तुतिर। र अब साथीहरू, यस बैङ्कमा रिक्त रहेका निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएकाले योग्य नेपाली नागरिकबाट मिति 2081 साउन 32 देखि विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्न आह्वान गरिएको छ। विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा बैङ्कले तोकिएको सम्पूर्ण विवरण उक्त दरखास्त फार्ममा उल्लेख गरी सोको साथ नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चारित्रिक पत्र र नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सम्बन्धित निकाय वा संस्थाबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र समेत तोकिएको अन्य कागजात र प्रमाणपत्र, हालै खिचिएको पासपोर्ट साइजको फोटोको विद्युतीय प्रति सङ्कलन गरी निर्धारित स्क्यान एट्याच तोकिएको दस्तुर मिति 2081 भदौ 20 सम्म र दोब्बर दस्तुर तिरी मिति 2081 भदौ 27 सम्म विद्युतीय माध्यम मार्फत दरखास्त पेश गर्नुपर्नेछ। मिति 2081 भदौ 20 सम्म जारी भएका शैक्षिक योग्यताको प्रमाणपत्रमा समकक्षता आवश्यक परेमा सो समेत मात्र आवेदन गर्न ग्राह्य हुनेछन्। म्यादभित्र दाखिला भएको र रित नपुगी आएको दरखास्त उप कुनै पनि किसिमको कारवाही हुने छैन। झुठा विवरण उल्लेख गरी विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गरेमा सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्नेछ। ल त साथीहरू, अब हामी हेर्छौँ कुन पदको लागि कति सिट खोलेको छ र यो पद सहायक निर्देशक भनेर अधिकृत तृतीय भन्ने अधिकृत तृतीयमा सेवा प्रशासनमा पद सङ्ख्या 34वटा खोलेको छ। खुल्लामा 17 जना, महिलामा 5 जना, आदिवासीमा 3 जना, मधेसीमा 5 जना र दलितमा 3 जना, अपाङ्गमा छैन साथीहरू, पिछडिएकोमा एउटा छ। त्यसै गरी अब सहायकमा सहायक द्वितीय भनेर प्रशासन यो यसमा चाहिँ पद सङ्ख्या 13वटा, खुल्लामा पुरै पद सङ्ख्या 13वटा रहेको छ भने खुल्लामा 6वटा, महिला 2वटा, आदिवासी 2वटा, मधेसी एउटा, दलित 2वटा। त्यसै गरी सहायक सूचना प्रविधि सहायक द्वितीयमा प्राविधिकको पद सङ्ख्या 5वटा, खुल्ला 2वटा, महिला एउटा, आदिवासी एउटा र त्यसै गरी पिछडिएको क्षेत्रमा एउटा रहेको छ साथीहरू। यो रहेको छ हाम्रो कुल पद सङ्ख्या साथीहरू, कतिवटा सिट कुन कुन पदको लागि निर्धारण गरेको छ भन्ने सम्बन्धमा। अब हामी हेर्छौँ अब आवश्यक न्यूनतम योग्यता कति हो त कुन पदको लागि। अब सहायक निर्देशकको केसमा मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापनमा वा जनप्रशासनमा, जनप्रशासन भनेको एमपिए हो साथीहरू, विषयमा स्नातक उत्तर तह गरेको हुनुपर्ने। त्यस्तै गरी अब सहायकको लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10 जोडी 2 वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। यो भनेको 12th पढेकोले पनि तपाईँहरूले एप्लाई गर्न पाउनुहुन्छ साथीहरू। सहायकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10+2 वा सो सरह परीक्षामा उत्तीर्ण भएको हुनुपर्ने। र विज्ञापन अब साथीहरू सहायक सूचना प्रविधिको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटरमा engineering, computer science engineering, hardware engineering, electronics communication and communication engineering विषयमा कम्तीमा 3 वर्ष डिप्लोमा गरेको हुनुपर्ने हैन। यो टेक्निकललाई यसमा हालेको रहेछ साथीहरू। यो जो कम्प्युटर साइन्स इन्जिनियरिङ गरेर बस्नुभएको हुन्छ डिप्लोमा हैन, अनि हार्डवेयर इन्जिनियरिङ गर्नुभएको हुन्छ, electronics communication and information engineering विषयमा कम्तीमा 3 वर्ष उत्तीर्ण गर्नुभएको छ भने उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी यो समावेशीको लागि चाहिँ साथीहरू तपाईँहरूले तपाईँको सम्बन्धित आयोग अथवा सम्बन्धित निकायले दिएको यो प्रमाणपत्र चाहिँ पेश गर्नुपर्नेछ। तलब र भत्ता बैङ्कको नियमअनुसार हुनेछ। तलब भत्ताको बारेमा पनि अहिले यही भिडियोमा तल हामी कुरा गर्ने नै छौँ साथीहरू। उम्मेदवारको उमेर भनेपछि सहायक निर्देशक पदको लागि दरखास्त दिने अन्तिम मिति 2081 भदौ 20 सम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। यो एजको क्राइटेरिया चाहिँ त्यस्तै हो साथीहरू। अनि यो निजामती सरह नै हो, यो हेर्नु परेन। परीक्षाको किसिम चाहिँ अब सबै हुन्छ साथीहरू। पूर्व योग्यता परीक्षा, विषयगत लिखित परीक्षा, अन्तर्वार्ता हैन। अनि त्यसपछि अब हामी हेर्छौँ साथीहरू परीक्षाको किसिम अब हामीले हेरिहाल्यौँ। त्यसै गरी अब परीक्षा केन्द्र तथा परीक्षा सञ्चालन भन्यो भने पूर्व योग्यता तथा विषयगत लिखित परीक्षा विज्ञापन नम्बर यति विषयगत लिखित परीक्षा लोकसेवा आयोग काठमाडौँमा हुने र त्यसै गरी विज्ञापन नम्बर 13/2081 पदको पूर्व योग्यता विषयगत लिखित परीक्षा लोकसेवा आयोग धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, दिपायल कार्यालयमा तोके बमोजिम स्थानमा हुने। त्यसै गरी विज्ञापन नम्बर 14/2081 यानि कि सहायकको प्रतियोगितात्मक परीक्षा बैङ्कबाट सञ्चालन गर्ने र घमा सम्पूर्ण विज्ञापनहरूको अन्तर्वार्ता बैङ्कको केन्द्रीय कार्यालयबाट सञ्चालन हुने। त्यसै गरी साथीहरू यसको पाठ्यक्रम चाहिँ सम्पूर्ण पदहरूको पाठ्यक्रम बैङ्कको वेबसाइटमा उपलब्ध छ साथीहरू। परीक्षणकाल अवधि भनेको महिलालाई 6 महिना र पुरुषलाई 1 वर्ष, यो सबैलाई थाहा भएकै कुरा हो साथीहरू। यसमा पेन्सन भन्ने हुँदैन साथीहरू। र यो परीक्षा दस्तुर भनेको साथीहरू अधिकृत स्तरलाई कति छ त, एउटा समूहको लागि खुल्लाको लागि 1000 र थप समूहका लागि थप जस्तै समावेशी कोटाहरू छ भने चाहिँ 400 रुपियाँ एक्स्ट्रा लाग्ने भयो साथीहरू। र सहायक द्वितीय श्रेणीको लागि कुनै एक समूहका लागि 800 रुपियाँ लाग्छ भने प्रत्येक थप समूह सहभागी हुनका लागि 300 रुपियाँ लाग्नेछ साथीहरू। अनि त्यसै गरी परीक्षाको दस्तुर बुझाउने प्रक्रिया भनेको कनेक्ट आइपिएसको युज गरेर गर्न सक्नुहुनेछ साथीहरू। र यसको पदस्थापना गर्दा चाहिँ प्रदेशका बैङ्कहरू पनि पठाउन सक्छ साथीहरू। त्यस्तै गरी लिखित परीक्षाको सम्पर्क मिति, लिखित परीक्षा सम्बन्धी सूचना लोकसेवा आयोगले पछि प्रकाशन गर्नेछ। त्यसै गरी अब दरखास्त पेश गर्ने तरिका, सम्पूर्ण विज्ञापनको दरखास्त विद्युतीय माध्यमबाट नेपाल राष्ट्र बैंकको वेबसाइटमा www.nrb.org.np मा एनपीको क्यारियरभित्र गई अनलाइन पोर्टलको ओपन कम्पिटिसन वा https:/jobsnrb.org.np बाट पेश गर्न सकिन्छ। र विद्युतीय माध्यमबाट दरखास्त फारम पेश गर्दा कुनै दुविधा वा समस्या आएमा यी नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भनेर यो नम्बर पनि राखिएको छ हजुरहरूको सहजीकरणको लागि साथीहरू। अब त्यसै गरी हामी हेर्छौँ अर्को सबैको जिज्ञासामा रहेको विषय, यो सेलरी कति होला त यो होइन, सेलरी कति हुन्छ यो नेपाल राष्ट्र बैंकको भन्ने सम्बन्धमा। अब गभर्नर अनि यो डेपुटी गभर्नर, कार्यकारी निर्देशकको निर्देशक, उपनिर्देशक त नहेरौँ साथीहरू। अब हामीले अब जुन जुन इक्जामको हामीले आज विज्ञापन खुलेको छ त्यसको मात्रै हेर्छौँ साथीहरू। एउटा रहेको छ साथीहरू हामीले हेर्नुपर्ने सहायक निर्देशक। सहायक निर्देशक भनेको यो अधिकृत स्तरको हामीले यहाँ अगाडि माथि हेरेको थियौँ। हेर्नु, सहायक निर्देशकको खोलेको होइन सिट, यो अधिकृत तृतीयको सेलरी कति रहेछ त हेर्छौँ। सहायक निर्देशकको 50,000 तलब, 50,100 तलब, केन्द्रीय बैङ्क भत्ता 37,240, खाजा खर्च 9,600, त्यसै गरी इन्टरनेट सुविधा 3,170 रुपियाँ रहेको छ साथीहरू। यसरी कुल जोड्दा करिब तपाईँको 37 यो भइहाल्यो, 87, 87 र 10 97, लगभग 1 लाख पुग्न आउँछ साथीहरू सहायक निर्देशककै सेलरी लगभग। यो तपाईँहरूले जोड्नु होला एक्ज्याक्ट। अनि त्यसपछि सहायक प्रथमको साथीहरू 40,100, 30,460 भत्ता, 9,660 खाजा खर्च र 3,170 रुपियाँ इन्टरनेट सुविधा। त्यसै गरी सहायक द्वितीय भन्नाले साथीहरू यो हामीले यो सहायक भन्ने मात्रै हेरेका थियौँ त्यसको हो।
35,000, त्यसै गरी 26,000 भत्ता, 9,600 खाजा खर्च, 3,170 रुपियाँ के हो त साथीहरू इन्टरनेट सुविधा। हाम्रो यो विज्ञापनमा रहेको यो जुन अहिले सहायक निर्देशक, निर्देश अनि त्यसपछि सहायक निर्देशक, सहायक, त्यसपछि सहायक सूचना प्रविधि, यसको सेलरी भनेको साथीहरू हामीले यहाँ हेरौँ, अधिकृत तृतीय, सहायक द्वितीय, सहायक तृतीय भनेर जुन हामीले हेऱ्यौँ त्यही नै हो साथीहरू यसको। त्यही भएर यो हजुरहरूले यहाँबाट गएर यो तपाईँले कुन पदको लागि कति सेलरी छ भन्ने कुरा यहाँबाट गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै रहेको छ। यस भिडियो अन्तर्गत मैले थोरै जानकारी हजुरहरूलाई प्रोभाइड गरेँ। हस्त साथीहरू, सुनेर साथ दिनुभएकोमा धेरै धेरै।